पत्राउनु हो।
ओहो, भर्खर थाहा पाएँ म, किन नाच्दै अघिदेखि हेर्दैछु।
हामीले त अघि नै भनेको कतिलाई थाहा छैन यो कसरी नाच्यो भनेर, सायद डिजाइन गर्ने पनि छक्क पर्छन् होला।
त्यही त। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई अवधान अनलाइन मिडियामा स्वागत छ। आज भन्नुपर्दा पुनः एकपल्ट म यो श्रम संस्कृति पार्कमा आइपुगेको छु। यहाँ देखिरहनु भएको छ यो आँपको बोटमा एउटा चराको गुड छ। यहाँनिर चाहिँ तिनटा अन्डा रहेछ। यो आँपले कसैलाई यहाँनिर जीवन दिँदैछ। यो
भोलि पनि चल्छ।
देखिरहनु भएको छ दर्शक महानुभावहरू, यो क्षेत्रमा पछिल्लो समय झाँक्री दह बनिने क्रममा छ। लगभग अन्तिम अन्तिम चरणमा काम भइरहेको छ। यहाँ देखिरहनु भएको छ तपाईँहरूले, रेलिङ लाउने काम पनि हुँदैछ। यो तल झाँक्री दह के तातो छ यो? ओहो, ल ग्रिल लाउँदै हुनुहुन्छ।
ए
करेन्ट त लाग्दैन नि, तातो चाहिँ छ।
करेन्ट भएकोमा थियो न, लागिहाल्छ नि।
अब काम सिधै छ त नि। ए यता पनि लाउने हो तपाईँहरूकै हो? यही मात्रै हो? यति मात्रै भन्नुभएको छ। अनि यहाँ त श्रमदान गर्नुपर्छ अरे नि, तपाईँहरू पनि श्रमदान हो कि क्या हो?
के हाम्रो श्रमदानै त भइरहेको छ त।
श्रमदान काम गरेर श्रमदान हो, पैसा लिने हो, ठटाएर भइगयो नि।
अब अलिअलि त चाहिन्छ नि त हामीलाई पनि, बाँच्नु पऱ्यो होइन, श्रमदान पनि हो।
बाँच्नु पर्यो। कहिलेदेखि गर्नुभयो? हिजोदेखि हो यो?
श्रमदान त दान भनेको गोजीमा पैसा छ, गोजीमा भरिएर पनि राख्ने ठाउँ नभएपछि मात्रै श्रमदान गर्ने हो।
भरिपूर्ण भएपछि होइन, आफ्नो इच्छा मन तनले गर्ने हो नि त है।
भरिपूर्ण भएपछि यो भनेको त्यही हो, श्रमदान त्यही हो नि।
अब यतातिर श्रमदान गर्न आयो भने फेरि उतातिर हाम्रो फेरि उहाँ रोजीरोटी चल्दैन।
रोजीरोटी चलेन है, तर जे श्रमदान चल्दैछ भन्ने त थाहा छ नि।
अब श्रमदानै हो भनौँ न। अब हामीले अलिकति के भन्छ, बाख्राले घाँस खाएन भने के गरेर बाँच्छ होइन, खानु पऱ्यो त्यसको लागि पनि हो।
त्यसको लागि पनि जे होस् यो बनाउँदै हुनुहुन्छ है तपाईँहरू,
जस हामी हाम्रो अब श्रमको पारिश्रमिक लिए पनि हामीले त मनले गरेको छौँ नि त,
मनले राम्रो होस् है भनेर होइन।
राम्रो नै होस् सके होइन, मान्छेहरूले राम्रो भनोस्, हाम्रो काम राम्रो होस् भनेर नै हो।
यता चाहिँ भयो, यता चाहिँ
के भयो, करेन्ट लाग्यो कि तातो चाहिँ भएको?
त्यो निक्लेछ।
तातो भएको हो।
निस्क्यो क्या यहाँबाट।
त्यो पनि चुट्टिने रहेछ त नि। बाफ्रे बाफ, बाफ्रे बाफ। ल यसरी काम हुँदैछ यहाँदेखि।
कसो कसो छैन।
अब झाँक्री दहको लागि यो झाँक्री दह भनेको थाहा छ तपाईँहरूलाई चाहिँ? के हो झाँक्री दह?
हजुर, झाँक्री द चाहिँ भन्छ, भन्दा चाहिँ
थाहा छैन के हो के हो होइन?
थाहा छैन।
यस यहाँ पोखरी चाहिँ छ भन्ने थाहा भयो।
हजुर,
ल हाम्रो दुईजना, तपाईँहरू दुईजना मात्रै हो काम गर्ने यहाँ? उहाँहरू काम गरिरहनु
अब यहाँ हामी काम गर्दा गर्दै सुन्दैछौँ, म त्यहाँ झाँक्री हुन्छ अरे, अनि झाँक्री घरिघरि निक्लिन्छन् अरे, अनि यहाँ एउटा पाहाडको एउटा स्ट्याचु बनिन्छ अरे भनेर त हामी यहीँ आएर सुन्दैछौँ मैले।
सुन्दैछौँ। कहिले सुन्नुभयो? हिजो कि आज?
होइन, अघि आजै।
आजै सुन्नुभयो? यहाँ काम गर्नु त रमाइलो हुन्छ अरे नि त, कस्तो लागिरहेछ?
रमाइलो, अब शीतल हावा बगिरहेको छ, घाम भए पनि शीतलै छ,
हावा आउँछ है।
शीतलै छ,
हावा छ। अब यस्तो रमाइलो ठाउँमा काम गर्नु त रमाइलै हुन्छ नि।
रमाइलै छ नि होइन? यस्तो रमाइलो चिसो ठाउँमा, त्यही माथि
दाइ झाँक्री कहाँ बस्छ अरे फेरि भन्नु न।
ढुङ्गाको
ढुङ्गाको मुनि बस्छ, गुफा
झाँक्री गुफा अरे त्यो गुफा।
गुफा अरे कि झाँक्री गुफा,
अरे। यो तलको चाहिँ दह अरे, झाँक्री दह।
झाँक्री गुफा अरे, त्यहाँबाट अनि झाँक्री निक्लिन्छन् अरे, झाँक्री घरिघरि आएर दर्शन दिने अरे।
त्यो उहाँहरूले कण्ठै थाहा पाइसक्नुभयो।
होला।
कस्तो हुन्छ होला झाँक्री, थाहा छ तपाईँलाई चाहिँ? झाँक्री कस्तो छ?
झाँक्री अब हामीले सानैदेखि सुनेको चाहिँ अब झाँक्री वन झाँक्री भन्थे अब होइन, यति यति लामो लामो कपाल हुन्छ अरे भनेर अरेको कुरा सुन देखेको छैन।
वन झाँक्री अरे, यो चाहिँ वन झाँक्रीको अरे। अरेको कुरा देख्न त कसैले देखेको छैन।
त्यही त।
कपाल लामो हुन्छ अरे, लग्यो भने उल्टो थापेर खानुपर्छ अरे भन्ने पनि सुन्नुभएको थियो।
त्यस्तो सुनेको।
खाना थापेर खाँदा चाहिँ उल्टो।
लगेर जान्छन् अरे जो मन पऱ्यो त्यो मान्छेलाई, अनि उहाँ लगेर आफ्नो विद्या सिकाएर फेरि जहाँबाट लगेको त्यहीँ ल्याएर
अनि अस्ति त्यो
छोडिदिन्छ?
छोडिदिन्छन् अरे।
उहाँ त्यो सुपारीमा मरेन आउँदै उसलाई झारले लगेको थियो।
कसलाई?
हाम्रो दाइ हुनुहुन्थ्यो जमानामा
रामपुर सुपाडेतिर एकजना दाइ उहाँ खस्नुभयो, उहाँलाई त्यसरी नै पहिला झाँक्रीले लगेको अरे।
रामपुरमा
कति महिना दिन कस्तो?
5-6
7 दिन 3 दिन राखेको अरे हौ,
7 3 दिन
3 दिन मात्रै, म त 5-6 महिना जस्तो सुनेँ।
5-6 महिना 7 दिन भन्नु 7 दिन
ए
अनि कहाँ लगेको थिएछ त? जङ्गलमा?
खोइ त्यो पाहाडतिर खोइ कुन भिरमा लगेको थियो अरे हौ।
जङ्गल सङ्गल कहाँ त्यस्तोतिर हुन्छ अरे हौ।
अनि जहाँबाट लग्यो त्यहीँ लिएर राखिदिएको अरे 7 दिन।
अनि सुनेको हामीले पनि स्वर्ग छ भन्छन् होइन, होला सुनेको त्यस्तो त होला नि।
सुनेको कुरो। ल देखिरहनु भएको छ दर्शक महानुभावहरू, यसरी यो झाँक्री दहको काम धमाधम भइरहेछ। यहाँ म कुरा गर्दा गर्दै एकैछिन डिस्टर्ब भएर म बाहिर निस्केँ। उहाँहरू अब लगभग यति नै है, अब तपाईँहरूको काम लगभग सिद्धिएको, यति बार्नुपर्ने हो।
अहिले चाहिँ यति मात्रै भन्नुभएको छ, यता पछि पछि
अहिले यति नै, तर कस्तो राम्रो देखिएछ हाम्रो दाईहरू। तपाईँहरूको ग्रिल चाहिँ कहाँ छ? आफ्नै हो कि साउको? आफै साउ होइन,
होइन।
तल बर्गाछीको थियो
बर्गाचेको हो?
बर्गाछीमा
त्यो कोरियन के भन्छ हौ,
प्रिफ्याब सोल्युसन हो, दिपक राई हाम्रो ओन अपरेटर हुनुहुन्छ, दिपक राई, उहाँको अन्डरमा हामीले काम गर्दैछौँ।
ल ओनरजी हुनुहुन्छ? ए ठिक छ ठिक छ। भनेपछि दिपक राईको अन्डरमा उहाँहरू काम गरिरहनु भएको छ। ग्रिल यो झाँक्री दहलाई बनाउनको लागि ग्रिल आज अन्तिम, हिजोदेखि काम गर्नुभएको होइन, सिद्धेछ, निकै चिटिक्क बनाउनु भएको छ।
झाँक्री त रेलिङ लगाएको।
झाँक्री दह बनिँदैछ भनेर आजै थाहा पाउनु भयो अरे। हिजो चाहिँ काम मात्रै गर्नुभएको थियो, यहाँ के बनिँदैछ थाहा पनि थिएन है। तल हेऱ्यो पोखरी छ, यता हेऱ्यो एउटा ढुङ्गा छ।
नाम चाहिँ आज थाहा भयो, नाम चाहिँ आज थाहा भयो, झाँक्री दह रहेछ।
झाँक्री कहाँ बस्छ पनि आजै थाहा पाएको दाइ?
त्यही त
अनि जे होस्, यो ठाउँमा कस्तो लाग्यो? यो ठाउँ पहिला आउनु भएको थियो तपाईँ?
हुन्छ, हामी यो सबै यतातिर काम गर्ने हामीहरूले हो।
होइन, यो बनिसकेर नै आउनु भएको?
काम गर्ने तपाईँहरू नै हो?
हामीले यो सबै
अनि त्यहाँ काम गर्नेलाई यहाँनिर अनि के बनिँदैछ थाहा थिएन?
होइन, अब त्यो उताको उता अलग्गै हुन्छ, यताको
ए
उता चाहिँ के हो त्यो चाहिँ?
यता अलग्गै हुन्छ। उताको चाहिँ अब धरानी सचेत समूह
ए जस थाहा रहेछ उहाँहरूले, ढाँटेको होइन रहेछ।
हो, त्यो धरान लेखेको त्यो हामीले नै लगाएको,
ए
त्यो तल
त्यो बस्ने उयोहरू
त्यो ग्रिलहरू
तपाईँहरूलाई बनाएर ल्याउनु भएको यहाँ?
तल बनाएर उहाँले बनाउनु भएको।
ओहो, ए उहाँ हुनुहुन्छ चस्मा लाएर चिटिक्क चारवटा आँखासँग।
मेन हेड मिस्त्री उहाँ हुनुहुन्छ,
धरान लेखेको बनाउनु भएको?
हजुर उहाँले बनाउनु भएको।
के गर्नु चस्मा लगाइकन त अब हुँदैन त।
यो सबै जति पनि आएको स्ट्रक्चरहरू छ सबै उहाँले नै गर्नुभएको।
अनि ए उहाँले नै यो,
हजुर
त्यो रेलिङ सबै?
ओहो, यो कुर्सीहरू
रेलिङहरू भयो, यो कुर्सीहरू भयो, त्यो कटेजहरू भयो, सबै यहाँ उयो नानीहरूको चक्ला चुक्ली हुँदैछ त्योहरू
ए
सबै तल। त्यसो भने तपाईँहरू त तलै काम गरेर सामान मात्रै ल्याउनुहुन्छ होइन, यहाँ आउनुहुन्न?
सम्भव यहाँ हुने यतै प्रायः वहीँ
प्रायः जस्तो होइन, फिटिङ गर्न हिँड्छ।
फिटिङ गर्नु चाहिँ आउनुहुन्छ।
बनाएर यहाँ ल्याएर फिटिङ गर्ने।
ल यहाँनिर ओ
उसो पाएको सबै तपाईँहरूले गरेको रहेछ।
यतापट्टि चाहिँ धेरै हामीले गरेको छैनौँ।
तर्सिने गरी पो हान्नुभयो त, मलाई हानेको फिल भयो क्या यसले त फेरि। ओहो, उहाँ चाहिँ हेट हुनुहुन्छ
तपाईँहरू एक झिल्का लाग्दा तपाईँहरूले त्यस्तो फिल भयो, झन्
दिनभरि गर्दा?
दिनभरि गर्दा कतिपटक पोल्छ कतिपटक
होइन? यो झिल्काले चाहिँ पोल्छ कि पोल्दैन क्या?
पोल्छ। अनि एकपटक छेउमा गएर अनुभव गर्नुहोस् न।
अन्त
होइन, आँखा चाहिँ टल्किन्छ, पुरै टिप्छ।
आँखा टल्किन्छ होइन, आँखा खै आगोमा त के हुने थाहा छैन।
कहिलेकाहीँ त त्यो यसरी माथि वेल्डिङ गर्दाखेरि त्यसको झिल्का कानको दुलोभित्र पस्छ, यस्तो यस्तोतिर चटटट हुन्छ, यस्तो यस्तोतिर पसिदिन्छ।
ए पोल्छ होला नि त्यसो भए
अन्त जुत्ता खोलेर फ्याँक्नु कि निकाल्नु कि के गर्नु, सहेर बस्नुपर्छ हुँदै।
मै
ओहो,
आगोको लाभा हो त्यो, लाभा
त्यही त
यो चाहिँ साँच्चै मैले यो चाहिँ जान्नु नै पर्ने थियो।
फलामको लाभा।
यसको त्यही त पुरा यस्तो झिल्कामा काम गरिरहेको देख्छु, पोल्छ कि पोल्दैन होला भन्छु क्या।
अब सोच्नु न, त्यो करेन्टले त्यो तलको दुइटै फलामलाई पगाल्छ, अनि यो फलामको रड जुन छ त्यो पनि फलामै हो, त्यो पग्लिएर फलाम पग्लिएर त्यो दुइटालाई जोड्ने हो, त्यो लाभा नै हो त्यो लाभा।
जोड्छ होइन?
आज म एकैछिन है, यो किन त्यो यसरी नाचिरहेछ भनेको त ठ्याक्कै तपाईँहरूले यो चलाउँदा चाहिँ पर नाच्ने रहेछ नि।
पत्राउनु हो।
ओहो, भर्खर थाहा पाएँ म, किन नाच्दै अघिदेखि हेर्दैछु।
वाटर फाउन्टेन हो।
हामीले त अघि नै भनेको कतिलाई थाहा छैन यो कसरी नाच्यो भनेर, सायद डिजाइन गर्ने पनि छक्क पर्छन् होला।
ए हो रहेछ। यहाँ यहाँ दाइले यहाँ युज गर्दा उता ऊ फाउन्टेन सानो भयो।
त्यही त हो, हेर्नु नि अम्म, ल कस्तो झप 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 नाचिरहेछ क्या।
नाचिरहेको छ अरे।
ल वाटर फाउन्टेन अचम्म भयो, धरानको वाटर फाउन्टेन नाच्नु थाल्यो क्या।
अब दाइले छोड्यो,
भोल्टेज नपुगेर हो क्या,
तर
ऊ
भोल्टेज नपुगेर
भोल्टेज अपडाउन,
भोल्टेज पुरा फोर्समा आयो अहिले चाहिँ दाइले छोडेपछि।
त्यही त उहाँले छोड्ने बित्तिकै फेरि हो।
भोल्टेज कम्ती छ कि उता र यता पानी हुँदाखेरि
ए एफेक्ट परेको रहेछ।
किन यसको लागि चाहिँ के यहाँको ऊ बढाउनु पर्छ भोल्टेजको लागि चाहिँ? के भन्छ त्यो बढाउनुलाई?
के अरे
पावर त बढाउने होला नि होइन कि
पावर बढाउनु त्यो स्टेबलाइजर के होला, अलिक ठुलो एनसिबीमा आउँदैन,
एमसिबी होइन, केमा हुन्छ
एमसिबी त होइन,
एनसिबी पावर नै त्यस्तै छ यहाँको।
यो सप्लाई नै अब यो सिङ्गल फेस होला, यो नर्मल त्यो घरको मात्रै लाइन
अलिक धेरै बढाउनु पर्यो।
घरको लागि?
हो यो।
ए
अब यस्तोको लागि चाहिँ अलिकति थ्री फेस जस्तो लाइनहरू नै हाल्नुपर्छ। त्यो भयो भने चाहिँ अब जतिवटा मेसिनहरू चलाउँदा पनि सबै आफ्नो आफ्नो चल्छ।
बिजुली अफिसमा गएर निवेदन गर्नुपर्छ है त्यसको लागि चाहिँ।
आहा, यहाँ आज त यो वाटर फाउन्टेन डान्स गरेको पुरा नाचिरहेछ अचम्म।
बिजुली अफिसमा गएर
ल कला होइन त्यो चाहिँ, पर नचाउने,
दाइले यहाँनिर
कला त
नचाइराख्नु भएको छ।
कमजोरी हो।
बिहानदेखि नाचेको नाचेकै
अब यहाँ फुल हुन्छ अनि उता
अब मैले बन्द गरी भएन, काम गर्नुपर्छ।
काम गर्नै पर्यो। म त
उहाँलाई बन्द गरेर भने टिकट काटेर पसेको हुन्छ, उनीहरूलाई पनि चाहियो।
रेलिङ जोड्नेछ वाटर फाउन्टेन सानो
चाहियो, त्यही त म त अघिदेखि आउँदै हेर्दैछु है, आज चाहिँ भोल्टेज छैन होला भनेर विचार गर्दै थिएँ, तर वास्तवमा यता यहाँनिर युज भइरहेकोले चाहिँ पर नपुगेको रहेछ होइन।
भोल्टेज लो हुँदैछ भन्दै थियो क्या।
यसमा त निकै पावर पो तान्ने रहेछ त्यसले त। हुनु त दुईवटा फलम मिलाउनु पर्ने छ, जोड्नु पर्ने छ। ओहो ल यस्तो छ है।
अब चाहिँ पुरा फुलमा भयो।
म परै गएर देखाउने छु। अहिले यहाँ यसरी काम हुँदैछ, परको वाटर फाउन्टेन चाहिँ पावर नपुगेर नाचिरहेछ।
कति मजाले क्या वाटर दाइले रेलिङ
यो चाहिँ अचम्मको भयो, डान्सिङ वाटर फाउन्टेन, धरानको वाटर फाउन्टेन चाहिँ डान्सिङ है, नाचिरहेको हामी देख्छौँ।
वाटर फाउन्टेन नाचिरहेको छ।
तर यता काम भइरहेछ, उहाँहरूले काम गर्दा चाहिँ पर
तर झाँक्री दहमा फेरि
के आज दिनभरिमा सिद्धिन्छ कि अब सिद्धिनु लागेको?
अब फुल गर्न बाँकी छ, यतापट्टि सक्छ आज।
तपाईँ चाहिँ हेल्पर?
म हेल्प गरौँ।
म पनि हेल्पर बसौँ कि क्या हो दाजु?
सक्यो नि राजु।
मलाई पनि हेल्पर राख्नु न,
भइहाल्छ नि।
काम गर्नु पर्यो मलाई पनि। ल यसरी यो झाँक्री दहको काम हुँदैछ। अब उहाँहरू यहाँ काम गरिरहनु भएको छ। म अब परको दृश्य तपाईँहरूलाई परै गएर देखाउनेछु, कसरी वाटर फाउन्टेन नाच्दैछ भन्ने कुरो तपाईँहरूलाई जानकारी दिइसकेको छु। यो तलको पोखरी, यहाँ पानी क्युरिङ गरिरहनु भएको छ, यो भरि पानी हाल्नु भएको छ। यस्तो बनिँदैछ, विभिन्न संरचनाहरू बनिने क्रममा छ। यता माथि यो बिरुवा यहाँ पनि सोलिङ गर्दै हुनुहुन्छ। अब ढलाइ गर्ने तयारीमा जस्तो हामी देखिरहेछौँ। निकै सुन्दर बनिएको छ यो ठाउँ, वाटर फाउन्टेन। यो झाँक्री दहको अथवा झाँक्री गुफाको ढुङ्गा। ल पछिल्लो समय यसरी नै धरानको विकास क्रम बढिरहेको छ। यतापट्टि मजाले चौरी पलाएको अवस्था। ल यतापट्टि देखिरहनु भएको छ चन्द्र, चन्द्र कि चन्द्रा पो नाम जहिले बिर्सिन्छु।
ए कति धेरै चन्द्र छ हौ। अब त भन्दिनँ म भन्दा
ल नभन्ने अरे, ठिकै छ।
मलाई भन्नु न।
यो यस्तो बनिँदैछ पछिल्लो समय
त्यो कोर्नु भएको हो।
धरानको विकास, धरानको परिवर्तन यसरी नै हुँदैछ। फुलहरू फुलिरहेछ।
पानी त भरिएछ यहाँ त ल।
यो पानी अब कहाँ जान्छ होला है?